पहिलादेखि नेपाली काङ्ग्रेस भन्दा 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 राप्रपामा आयो, राप्रपाले पनि केही गरेन, फेरि एमाले भन्यो, एमाले पनि केही गरेन। अब आउने चुनावमा बालेन नै हुन्छ। गगने सगनलाई बाई बाई गरेर पठाइदियो। अब मान्छे मात्रै राम्रो भएर भएन, काम राम्रो हुनु पर्यो, बालेन जस्तै आउनु पर्यो, अरूले गर्दैनन्, अरूले केही गरेनन्।
खोलालाई खोलै राख्ने
अब यो पहिलादेखि नेपाली काङ्ग्रेस भन्दा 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 राप्रपामा आयो, राप्रपाले पनि केही गरेन, फेरि एमाले भन्यो, एमाले पनि केही गरेन। अहिले हुँदा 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 जति लुट्नु लुटे भएभरको सबैले खायो, खानुसम्म खाइसकेर बेच्न थाल्ने, मान्छे बेच्ने, मैले गरेँ होइन भन्ने, अर्कोलाई लाउने, अनि भक्का भयो त्यसो गरी अनि भएको खोला बेच्दा हुन्छ, बेच्न हुने चिज सबै बिक्री हुने चिज के के छ सबै थोक बेचिसक्यो।
अहिले त मान्छे पनि बेच्न थाल्यो, अहिले त मान्छे पनि बेच्न थाल्यो। त्यति नभएर सुन पनि ल्यायो,
यो काम राम्रो छ,
भनेपछि पुराना नेताले बेच्न मिल्ने मान्छे पनि बेचिसक्यो होइन त?
बेचिन सक्यो सबै।
मान्छे पनि बेचिसक्यो।
अहिले यो काम राम्रो छ बालेनले गरेको। अब अहिले सबैजना पहिला जस्तो होइन, सज्जन भइसक्यो सबैजना। यी डाकाहरूले त हामीलाई गर्नु गरेको रहेछ नि त भन्छन्। यो जम्मै राले साले यो जम्मै यता र उसलाई दोहोऱ्याउने, यसले उसलाई दोहोऱ्याउने, आखिर उनीहरूलाई केही गरेन।
भोलि गर्ने। तपाईँको यो खोला किनारा घर पर्छ पर्दैन?
मेरो घर त पर्दैन, मेरो पर्छ 8 नम्बरमा, मेरो 8 नम्बरमा पर्छ।
हो, त्यही भएर तपाईँले भने यहाँका स्थानीयहरू त अनि तनावमा परिसक्यो नि त। अनि
8 नम्बर मेरो पुरानो घर धादिङ हो, तर मेरो 8 नम्बर पर्छ, आउँछ 9 नम्बरको पनि आउँछ पानी चाहिँ हो माथि।
अब 8 नम्बरमा यो खोलाले कुनै समस्या पर्दैन, तपाईँ आएर यहाँको स्थानीयहरूको समस्या नदेखिकन बोलिदिनु एक्कासी।
होइन, मैले समस्या देखेर यहाँ बगेको पानी देखेर कति भएर चाहिँ पहिला पनि यहाँ तर्न सक्नुहुन्थ्यो कहिले काहीँ। म यो त यो माथि कामतिर आउँदाखेरि अब अलि नहिँडे पनि उहाँदेखिबाट भए पनि यसो के रहेछ त यो भनेर चाहिँ हेर्न आएको। आखिर गर्नु त गरे रहेछ नि, मिच्न त मिचिया रहेछ नि, नमिचे त्यसरी चाहिँ भएको त यहाँको वडा अध्यक्ष जस्तो मेयर जस्तो मान्छेले यहाँको चुनाव भोट लिएर जितिसकेपछि के भयो जनतालाई कसरी चाहिँ गर्नुपर्ने, के चाहिँ हो त यो सधैँ बाढी आउने भनेर चाहिँ। अब खोलालाई जाने ठाउँ नभएपछि त आउने कहाँबाट, जम्मै पुर्यो, लेदो र माटोले पुर्यो, पहिलो पहिला भएन, पछि त्यो ढङ्ग पुर्दै पुर्दै जाँदा खोला जाने कहाँबाट त, अनि रोड रोड नहिँडेर अनि पसल नलगेर के लानु, बच्चाहरूलाई लिएर नगए के लिएर जानु, अनि रबासी पऱ्यो नि त। अहिले यति बालेन आएर केही न केही यति चाहिँ गऱ्यो, बालेनलाई यही शुभकामना, धेरै धेरै धन्यवाद सबै मिडियाहरूलाई। म जाने जति यति नै हो। अब आउने चुनावमा बालेन नै हुन्छ, अरू हुँदैन, पठाउने हो बालेनलाई।
फेरि बालेनलाई जितेर पठाउने हो। बालेनले भत्काउने भए कामै गरे छैन भन्छ त।
नगरपालिका मेरो 6 नम्बरबाट बौद्ध मेरो श्रीमतीले ल जसरी पनि छोरीले भनेर चाहिँ बालेनलाई देऊ, मलाई बालेन हुने स्वतन्त्र कस्तो हो भनेको लौरो लौरो यो थाहै थिएन मलाई पनि।
अनि
चुनावभन्दा एक महिना अगाडि के हो यो कस्तो भनेको बालेनको हो भन्यो। अनि के गर्छ बालेनले भनेको र्याप गाना गाउँछ अरे, यस्तो गाना गाउँछ अरे, बच्चाहरूले हेर्दो रहेछ, मलाई के हेर्न आउनु, ल ल तिनीहरूलाई नै हो भने बालेनलाई दिनुपर्छ भने अनि एउटा चाहिँ बालेनलाई भने
बालेनले एक करोड भत्काउने मात्रै बनाउने छैन भन्ने मात्रै छ त के हो यो?
बनाउँछ बनाउँछ, टाइम लाग्छ, बन्छ, यो बन्छ नबन्ने।
आशावादी हुनुहुन्छ बालेनप्रति?
म आशावादी छु, अझै एकचोटि जिताएर पठाएपछि अर्को पालि चाहिँ गरेन भने ल है
भनेपछि काठमाडौँको मुहार फेरिन्छ त?
फेरिन्छ फेरिन्छ फेरिन्छ। यो विश्वास देखेको छु मैले, देखेको छु, फेरिन्छ पनि।
देख्नु भएको छ त्यस्तो?
जस्तै अब रवि लामिछानेलाई जिताएर पठाए, कति लाएर कति खेदो खने त, आखिर जितेर छाडे, जनताले चाहे जिताएन, जिताइदियो नि,
अहिले त
भनेपछि जनताले चाहेपछि हुन्छ यहाँ।
हुन्छ। जनताले चाहेर यहाँकोले बुझेर सबैजना अब यस्तै गगने सगनलाई बाई बाई गरेर पठाइदियो भने चाहिँ हो।
यो त गगनकै क्षेत्र हो, गगनकै क्षेत्रमा बालेनले डोजर हानिरहेछन् एकाएक आएर।
अहिले नै आयो भने अब गरेन त नगरेपछि हान्न गरिगयो।
आउनु भएको छ गगन थापा आउनु भएको छ हेर्नको लागि?
आउनु भएको छैन गगन थापाले चाहिँ आउँदैन।
अनुगमन गर्नु भएको छैन?
गगन थापाले अहिले चाहिँ केही दिन अगाडि चाहिँ यसो बोलेर नि यस्तो यताउति भन्नुभएको थियो। अरू गगन थापा आएर यहाँ बोल्दिनँ, कुनै दिन पनि एउटा न्युज पनि आएन र कसैले हालेको छैन गगनले फेरि।
अनि गगन थापाले त यहीँबाट जितेर जानुभएको, गगन थापा राम्रो लाग्दैन तपाईँलाई?
अब मान्छे मात्रै राम्रो भएर भएन, काम राम्रो हुनु पर्यो। मान्छेले अब काम हेर्छ
यो काङ्ग्रेसको नम्बर 1 नेता भन्ने गगन थापालाई तपाईँ नराम्रो भनिदिनु सिधै आएर।
भने उयो काङ्ग्रेसले अब कति गर्यो, काङ्ग्रेसले पहिलादेखि गर्यो, केही गरेन। मेरै नम्बर पनि नगरे काम गर्नु त कहाँ नगरे होइन। मेरो चाहिँ सन्तोष चालिसे थियो त्यतिखेर मेयर लफडा पनि पऱ्यो हो माथि यो सुन्दरचलको बाटो नगरे चाहिँ होइन फेरि उसले चाहिँ। तर अब गगनले जितेर कतिचोटि सांसद भएर अब अहिले मन्त्री नै भनौँ भएको मान्छेले अब पदमा पर्ने के अरे खाने मान्छेले खोइ त केही समस्या यहाँको मान्छेहरूको देखेन नि त होइन मान्छे।
जब म 5 वर्ष प्रधानमन्त्री बन्छु म देशको मुहार फेर्छु भनेर लाग्नु भएको छ गगन थापा, तपाईँ नराम्रो भन्नु
खोइ लाग्ने भए त केही न केही हुन्थ्यो होला सर। अब यहाँ केही देखेन, गर्नु पनि त्यस्तै बालेन जस्तै आउनु पऱ्यो, अरूले गर्दैनन्।
भनेपछि ठुलो नेताले गर्दैनन् अब।
गर्दैनन्। अब यो जम्मै बाई बाई गरेर पठाइदिए हुन्छ, यिनीहरू काम छैन।
भनेपछि देशमा नयाँ नेताहरू मात्रै चाहिए।
उही भत्ता खाने, उही जनता पैसा यतातिको कर भने ऊ जग्गा जग्गा के के कर तिर्दा तिर्दा हालत बनाउने, सुविधा भने केही नपाउने, अनि उही खाने, उही नै देश विदेश कता जाने घुम्ने, सानो रोग लाग्यो भने विदेश जाने, केपी ओलीले यहाँको पानी खानु हुने, उसको जापान कहाँ कुन देशको पानी ल्याएर खान पर्ने, खानु त उसको कमाइ छैन, बुढो मान्छे कहाँबाट कमाउने, खाने उही जनता पैसाको पसिना खाने त हो नि, गर्ने केही होइन।
हेर्दाखेरि जस्तै कोटेश्वर एरिया, एयरपोर्ट एरिया भयो, माइतीघर एरिया होइन, उतातिरको त्यो दायाँ बायाँको बाटो पेटीहरू, अनि तपाईँको जस्तै फुटपाथमा अनियन्त्रित व्यवसाय गरेर बस्ने व्यापारीहरू तिनको राम्रो छ। सबै हेर्दाखेरि सबै काम राम्रो छ।
तपाईँले यो काठमाडौँमा मेयर बालेन शाह आइकन चाहिँ धेरै सरकारी जग्गा मिचिएको रहेछ, खोला नाला मिचिएको रहेछ भनेर चाहिँ बालेन शाह आएपछि थाहा पाउनु भएको हो अथवा पहिला पनि तपाईँ त्यस्तो
हजुर हजुर। यो बालेन शाह नै आइसकेपछि हो।
हो?
हजुर, त्योभन्दा अगाडि त अब त्यति थाहा थिएन यसबारेमा हामीलाई।
धेरै अतिक्रमण भएका रहेछन् नि,
हजुर, धेरै नै रहेछ।
केही भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई चाहिँ अब आगामी आउने दिनहरूमा पनि सबै जनताकै, हामी युवा पुस्तादेखि लिएर सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु। आगामी कामहरूलाई राम्रो गर्दै जानुहोस्, राम्रो होस्।
पठाउने त्यसो हो कि।